काठमाडौँको उत्तर पूर्वी भागमा रहेको साँखु उपत्यकाबाट करिब 17 किलोमिटरको दूरीमा रहेको छ। हिन्दू धर्म अनुसार पौष शुक्ल पक्ष पूर्णिमाबाट साँखु उपत्यकाको साली नदीमा माधव मेला लाग्ने गर्छन्। साली नदीको प्रसङ्ग स्वस्थानी व्रत कथामा पनि भएकोले माघ महिनामा यो नदीको विशेष महत्त्व रहेको छ। धार्मिक एवं ऐतिहासिक महत्त्व राखेको यस साली नदीको दर्शन गर्न हामी पनि श्री स्वस्थानी आरम्भ भएको 12औं दिनको दिन लाग्यौँ। हुन त हामी योभन्दा पहिले पनि आएका थियौँ। त्यो वर्ष यस स्थलमा खुट्टा टेक्ने ठाउँ पनि थिएन। यस वर्ष कोभिडको कारणले मान्छे कम त थिए, तर त्यसलाई न्यून भन्न चाहिँ मिल्दैन। यस जोखिम परिस्थितिको बावजुद मानिसहरू शुद्ध भक्तिभावले साली नदी दर्शन गर्न आइरहेका थिए। स्वस्थानी व्रत साली नदीमा बस्न नसके पनि कथा वाचन र श्रवण गर्दा पुण्य मिल्ने, रोग व्याधि हट्ने जनविश्वास रहिआएको छ। स्वस्थानीमा उल्लेख भए अनुसार स्वस्थानी माता चार हात भएकी, चर्म कमलको फूल समाएकी, सुवर्ण वर्णको रूप, ममतामयी, त्रिनेत्र भएकी, दयामयी, फल दिने, वर दिने, करुणामयी, अष्टमातृका गणहरूले चारैतिरबाट वन्दना गरेकी, मध्य भागमा बसेकी देवी भनी वर्णन गरिएको छ।
हिन्दू शास्त्र अनुसार विष्णु स्वयंले पार्वतीलाई स्वस्थानी व्रत विधि ज्ञानोपदेश दिई स्वयं भगवान नारायणले पूर्ण ज्ञान व्रत कथा र व्रत साङ्गे पनि गुरु स्वरूप भई पार्वतीको स्वस्थानी पूर्ण गरिदिएको र माताको व्रत फल स्वरूप श्री महादेव स्वामी पाएको र नारायणको आशीर्वादमा कैलाश प्राप्त भएको किंवदन्ती र जनविश्वास रहेकोले स्वस्थानी साक्षी राखेर प्रत्येक वर्ष यो व्रत निरन्तर चलिरहेको छ। चोखो भक्ति भावनासहित हिन्दू धर्मावलम्बीहरूले श्री स्वस्थानी कथा वाचन गर्छन्। यो क्रम माघ शुक्ल पूर्णिमाका दिनसम्म रहन्छ, जस अवधिमा मानिसहरूले 31 अध्यायहरू पाठ गर्छन्। यसरी व्रत लिँदा एक छाक चोखो गरेर खाने र अर्को छाक कन्दमूल या फलफूल सेवन गर्ने प्रचलन छ। स्वस्थानी व्रत र कथा प्रारम्भ भएपछि कतिपय परिवारमा माछा मासु घरभित्र प्रवेश गराउँदैनन्। उनीहरू पूर्ण शाकाहारी हुन्छन्। माघको मध्य जाडो महिनामा पनि पर्वतीय तटको चिसो नदीको पानीमा श्रद्धा अनि विश्वासका साथ डुबुल्की मारिरहेको दृश्यले साहस अनि विश्वास देख्दा देवी स्वस्थानीको शक्ति छर्लङ्ग महसुस हुन्छ। श्री स्वस्थानी मातालाई हेला गर्दा दुःख पाएकी रानी चन्द्रावती पछि आएर नदी तटमा उनी माताको भक्त भई आराधना गरेको कथा हामीले स्वस्थानी व्रतकथामा सुनेकै थियौँ। चन्द्रावतीले भक्तिभावले व्रत बसेको स्थान हामीले साली नदी जाँदा देख्ने अवसर पायौँ।